चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व बुधबार विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। नेपाली सेनाका तर्फबाट टुडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शनी। आजै ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा। टुडी खेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रूखमा बास गर्ने गुरु मापा भन्ने राक्षसले सहरका बालबालिकालाई दुःख दिने गरेको जनविश्वासका आधारमा घोडे जात्रा गरी गुरु मापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने प्रचलन। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश गरेपछि चैत्र 12 गते अर्को बिहिबार नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयद्वारा शपथ ग्रहण गराइने। नवनिर्वाचित सांसदहरूलाई संसदमा ज्येष्ठ सदस्य नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले शपथ खुवाउने। जनताले दिएको अभिमतको पूर्ण सम्मान गर्दै सकारात्मक परिवर्तनका पक्षमा लाग्न नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको निर्देशन। नागरिकसँग गरेका करार पत्रहरूलाई राम्रोसँग पढ्न पनि सुझाव। अर्थतन्त्र लगायतका देशका कैयौं गहन विषयमा गरिने हल्का टिप्पणीले राजसभाप्रतिको आशा निराशामा बदलिन सक्ने भएकाले सचेत रहन आग्रह। मन्त्री बनाउन र मन्त्री बन्नका लागि मिडिया ट्रायल नगर्न समेत चेतावनी। अहिले राजसपाले नभई देशले जितको प्रमाणित गर्नुपर्ने भएकाले सुशासनमा नयाँ मानक स्थापनाका साथै मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउन अहोरात्र काम गर्ने स्पष्ट। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको शिष्टाचार भेटवार्ता। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा निर्वाचनपछि समीक्षा, संसद सञ्चालन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलद्वारा जानकारी। कठिन र चुनौतीपूर्ण परिस्थितिमा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद ज्ञापन। प्रविधिले वर्तमान समाजलाई नेगेटिभ नकारात्मकतातर्फ अगाडि लगिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मानिसको सोच्ने क्षमता भन्दा पनि बढी प्रविधिले फड्को मारिरहेकाले यसले नकारात्मकतातर्फ अगाडि बढाइरहेको टिप्पणी। प्रतिनिधि सभाको निर्वाचनको परिणामले समाजमा ठूलो राजनीतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने धारणा। खोटाङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 9N FAQ helicopter खोटाङको केपिलासगढी गाउँपालिका 2 खारतामछाको बालबेसी स्थित अवतरणका क्रममा दुर्घटना हुँदा केही घाइते। हेलिकप्टर असन्तुलित भई दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणको भनाई। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलायो। आगामी शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक आह्वान भएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जानकारी। बैठकमा चुनावी समीक्षा सहितका एजेन्डामा छलफल हुने। सबैको सहयोगबाट मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकासा दिन सफल भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बुधबार बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँगको छलफलका क्रममा बोल्दै राजनीतिक दलहरूको सहभागिता र सहयोगकै कारण निर्वाचन सफलतापूर्वक सम्पन्न भएको र मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकासा दिन सफल भएकोमा धन्यवाद ज्ञापन। तोकेको समयमा नै निर्वाचन गर्न सरकारले गरेको काम निकै महत्वपूर्ण र प्रशंसा लायक रहेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। अस्तव्यस्त अवस्था सम्हालेर 6 महिनाभित्रमा नै चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्रीको दृढताकै कारण निर्वाचन सम्पन्न भएको नेकपाका सहसंयोजक माधव कुमार नेपालद्वारा उल्लेख। जातीय भेदभाव अन्त्यका लागि राज्यको संवेदनशीलता अझै कमजोर रहेको राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको भनाई। बुधबार काठमाडौँमा जातीय भेदभाव उन्मूलन अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै बहिष्करणको विषयमा व्यापक छलफल आवश्यक रहेको भन्दै सिंहदरबारमा नै यसबारे पर्याप्त चासो नदिएको गुनासो। अहिले नयाँ युवाहरूले पनि जागरणको बत्ती बालिरहेको उल्लेख। नेपालको अर्थतन्त्र कृषिमा आधारित भए पनि अत्यन्त कमजोर र कुपोषित अवस्थामा नै रहेको टिप्पणी। जनअपेक्षा अनुसार काम गर्न आफूहरूले ध्यान केन्द्रित गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको भनाई। ललितपुरमा पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सुशासन कायम गर्ने, कानून बनाउने र जनअपेक्षा अनुसार काम गर्न सांसदहरूलाई अभिमुखीकरण गरिएको राजसपाका नवनिर्वाचित सांसद गणेश पराजुलीको भनाई। विगतको अनुभवबाट सिक्दै मुलुकलाई सुशासन र समृद्धिको बाटोतर्फ अघि बढाउन भूमिका खेल्ने राजसपाका नवनिर्वाचित सांसद हरि ढकालको धारणा। सबै समुदायको हक अधिकार स्थापित गर्नका लागि आफूले आवश्यक भूमिका निर्वाह गर्ने राजसपाका नवनिर्वाचित सांसद भूमिका श्रेष्ठबाट उल्लेख। अहिलेसम्म बन्द कोठाको षड्यन्त्र र सीमित व्यक्तिको चाहनामा चलेको एमाले अब आम कार्यकर्ता केन्द्रित बनाउन जरुरी रहेको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। पार्टीको आधिकारिक फोरम र बैठकमा पटक पटक सुधारका ठोस मार्गचित्र प्रस्तुत गर्दा पनि एउटा कुनामा मात्रै सीमित गरिँदा हुकुम दिने थलो भएको टिप्पणी। अबको एमाले केही सीमित व्यक्तिहरूको क्यालकुलेसनबाट नभई आम कार्यकर्ताको चाहना र भावनासँगै आधुनिक कार्यपद्धतिबाट चल्नुपर्नेमा जोड। बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्न अब बन्ने सरकारले उचित कदम चाल्नेमा अर्थमन्त्री रामेश्वर खनालको विश्वास। मध्यपूर्व र खाडी मुलुकहरूमा आएको सङ्कटकै कारणले नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने देखिएकाले शक्तिशाली बहुमतसहित बन्ने नयाँ सरकारले उचित कदम चाल्नुपर्ने भनाई। मुलुकको अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिए पनि निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न नसकेको धारणा। लगानी र लगानीकर्ताको हातमा पुँजी जाने बाटो सहज नभएसम्म सूचक राम्रो भएर मात्रै खुसी हुनुपर्ने अवस्था नहुने उल्लेख। एकपटकको चुनावी जितले मात्रै दीर्घकालीन राजनीतिक सफलता सुनिश्चित नहुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। भारतमा कुनै समय राजीव लहर जस्तै अहिले नेपालमा देखिएको बालेन लहर पनि उस्तै भएको भन्दै एकपटकको ठूलो जितले मात्र दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित नगर्ने तर्क। जनअपेक्षा पूरा गर्ने क्षमता, संगठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति नै दीर्घकालीन सफलताको आधार भएको धारणा। मध्य प्रदेश सरकारले ई-रिक्सा, अटो र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विपन्न तथा निरक्षर नागरिकलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने बुधबार सरकारले गरेका 100 दिनको उपलब्धि सार्वजनिक गर्दै मधेसका मुख्यमन्त्री कृष्ण यादवबाट सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रियामा महत्वपूर्ण सहजीकरण गर्ने जानकारी गराइयो। यस निर्णयले मध्य प्रदेशका हजारौं विपन्न मजदुरहरूलाई कानूनी रूपमा नै सवारी चलाएर आफ्नो जीविकोपार्जन गर्न बाटो खुला गर्नेमा विश्वास व्यक्त। गण्डकी र लुम्बिनी प्रदेशलाई जोड्ने गरी तनहुँको घिरिङमा काली गण्डकी नदीमाथि निर्माण गरिएको पक्की पुलबाट यातायातका साधन सञ्चालन हुने। 27 करोड रुपियाँको लागतमा निर्मित 210 मिटर लामो यस पुलले तनहुँको घिरिङ गाउँपालिका 1 पुटार र पाल्पाको रामपुर नगरपालिका 1 स्याउली बजारलाई सिधै जोड्यो। पुल सञ्चालनमा आएसँगै वर्षौंदेखि सास्ती खेप्दै आएका स्थानीयवासीमा उत्साह छायो। लुम्बिनी प्रदेश सरकारले प्रदेश आयोजना बैंक सञ्चालनमा ल्याउने तयारी सुरु गर्यो। प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषदको बैठकबाट प्रदेश आयोजना बैंक सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 पनि स्वीकृत गरी आयोजना बैंक सञ्चालनको प्रक्रिया थालियो। निर्देशिका मार्फत प्रदेशका प्राथमिकता प्राप्त आयोजना छनौट, व्यवस्थापन र कार्यान्वयनलाई व्यवस्थित बनाउने उद्देश्य राखिएको प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारूको भनाई। भारतको दिल्लीको एक आवासीय भवनमा आगलागी हुँदा 3 बालबालिकासहित कम्तीमा 9 जनाको मृत्यु। बुधबार बिहान करिब 7:30 बजे पालम कोलोनीको 7 नगरमा रहेको भवनमा आगलागी हुँदा अन्य 3 जना घाइते। हाम फालेका अन्य 2 व्यक्तिलाई पछि अस्पतालमा मृत घोषित गरिएको दिल्ली प्रहरीद्वारा जानकारी। विद्युत सर्ट भएर आगलागी सुरु भएको केही समयमा नै भवनमा आगो सल्किएको स्थानीय अधिकारीहरूको भनाई। इरानले आफ्ना सुरक्षाका प्रमुख अली लारिजानी र बर्सिज फोर्स कमान्डरका घोलामरेजा सुलेमानीको हत्याको बदला लिन इजरायलमाथि थप आक्रमण सुरु गर्यो। इरानी गुप्तचर मन्त्री इस्माइल खातिमको इजरायली आक्रमणमा मारिएको इजरायली रक्षा मन्त्री इजरायल काटसको दावी। बदलामा पाँचौं भागको तेल जाने प्रमुख ढुवानी मार्ग होर्मुजको जलडमरूमा पनि थप शक्तिशाली मिसाइल आक्रमण। यसले इरानको नेतृत्वलाई घातक धक्का नदिने भन्दै अमेरिका र इजरायलले अझै पनि यो महसुस गर्न नसकेको इरानका विदेश मन्त्री अब्बास अराक्चीको टिप्पणी। बागमती प्रदेश क्रिकेट संघले स्पिनर सन्दीप लामिछानेको कप्तानीमा आगामी प्रधानमन्त्री कप पीएम कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिताका लागि आफ्नो टोलीको घोषणा गर्यो। अनुभवी 15 सदस्यीय मुख्य टोली र 5 जना वैकल्पिक खेलाडीहरूको चयन गरिएको बागमती प्रदेश क्रिकेट संघका सचिव प्रसन्न शाक्यद्वारा जानकारी। 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीले प्रतिस्पर्धा गर्ने। पीएम कप वैशाख 4 गते सम्पन्न हुने। लीग चरणका राउन्ड रोबिन लीगका आधारमा प्रतियोगिता सञ्चालन हुने। बुधबारबाट काठमाडौँमा सुरु शहीद स्मारक राष्ट्रिय महिला लीगमा सङ्घटा एफसीले विजयी सुरुवात गर्यो। ललितपुरको च्यासल मैदानमा बुधबार भएको उद्घाटन खेलमा न्युरो टिमलाई 4-0 गोल अन्तरले पराजित गर्दै सङ्घटा एफसीले विजयी सुरुवात गर्यो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सिंगल राउन्ड रोबिनका आधारमा हुने खेलहरू वैशाख 12 गतेसम्म चल्ने। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा फ्रेन्च क्लब र जावलाखेल युथ क्लबले राष्ट्रिय लीगमा अङ्क बाँडे। बुधबार लीग अन्तर्गत सातदोबाटो स्थित एन्फा मुख्यालयमा फ्रेन्च र जावलाखेलबीच भएको खेल 1-1 को बराबरीमा रोकियो। बराबरीसँगै जावलाखेलले प्रतियोगितामा 14 अङ्क जोड्दा फ्रेन्चले प्रतियोगितामा 13 अङ्क बनायो।